Happy birthday to you दाइ।
Thank you.
आज माता तीर्थ औँसीको दिन के सिस्नो खुवाएको त दाजु?
अब के भन्ने त, अब मिठो मिठो खुवाउने अब आफ्नो क्षमता छैन भाइ।
हजुर।
अब आफ्नो अब यही पकाएर सबैले अब घरमा परिवारले सबैले यही खान्छौँ।
हजुर।
अब त्यही हो, अब वृद्धाश्रममा राखेर एकै दिन अब ल्याएर अब त्यो मिठो मिठो खुवाएर फेरि अर्को दिन आमाको आँखामा आँसु चुहाउँदै उता लगेर राख्ने, त्योभन्दा मलाई अब जो खाइन्छ त्यही खुवाउँ, अब त्यति नगरौँ भन्ने लागिरहेछ। त्यही हो, अब आफूले जो खाइन्छ त्यही अब आमालाई पनि गर्ने, बर्तु आफैसँग राखेर आमाको अब आजै मुख हेर्नुपर्छ भन्ने छैन, दिनौँ दिन मुख हेर्न पाए झन् राम्रो हुन्छ। अब त्यो हो, अब के भन्ने अरू त 365 दिनमा अब 364 दिन वृद्धाश्रममा राखेर एक दिन ल्याएर त्यही अब तिनी आमाको आँखामा आँसु बगिरहेका उमा फेरि घाउ कोट्याउनु ठिक लागेन, त्यही भएर आफैसँग राखिरहेको छु। अब जो हुन्छ त्यही खाइरहेका छौँ, के गर्ने त।
ठिक छ दाइ, सोच एकदम राम्रो छ। 365 दिनै खुसी बनाउनु होला।
त्यही हो।
अनि सिस्नो खाएर भए पनि जस्तो भए पनि खुसी बनाउनु होला दाइ।
त्यही हो, अब अलि बुढी हुनुहुन्छ आमा, अब सक्नुहुन्न, त्यही भएर अहिले खुवाइदिनु लागेको छु। अब अघिपछि त अरूले खुवाउँछन्। आज अब आमाको मुख हेर्ने दिन भयो होइन, अब देखाए।
हजुर, ठिक छ दाइ, ठिक छ।
अब म अब यी नेपाली अब पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म के भन्न चाहन्छु भने सबै नेपालीहरूका दाजुभाइ दिदीबहिनीहरूलाई, जतिका आमाहरू छन् तीहरूलाई अब आमालाई अब 364 दिन अब रुवाएर एक दिन खुसी गराउनको लागि नयाँ नयाँ लुगा लगाउने, मिठो मिठो खुवाउने नगरौँ। बर्तु जो हुन्छ आफूसँग त्यही खुवाउँ। बर्तु अब आफूले जो खाइन्छ त्यही आमालाई खुवाउँ। 365 दिन नै राखौँ आफैसँग।
हजुर।
365 दिन नै मुख हेरौँ भन्ने चाहन्छु।
एकदम एकदम सोच एकदम राम्रो छ दाइ।
ल ठिक छ।
हुन्छ दाइ, म अहिले लाग्छु, फेरि कुरा गर्दै गरौँ न। हस्।
ल ल ल।